भन्नुहोस् त, पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस अब हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो? यो जवाब चाहियो नि त। बालुवाटारमा हाम्रो बारेमा मिटिङमा हामी सामान्य मान्छे, तपाईँले त सक्दैन त भन्नु, चुप लागेर बस्नु न त, नसक्ने हो भने। भन्नुहोस् त, हामी केही होइनौँ भन्नुहुन्छ, केही होइनौँ भने चुप लागेर भन्नु नि त। हामी गरिरहन्छौँ नि, जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ। किन तपाईँ चाहिँ केराघारीमा पुलिस लिएर थुपार्नुहुन्छ? किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ देशभरि हल्ला गर्नुहुन्छ? किन हैरान त बिचरा प्रहरी भाइलाई वाकी टोकेबाट दिनदिनै आदेश दिइराख्नुहुन्छ? भन्नुहोस् त, हाम्रो कुरा के छ भने तपाईँले ठान्नुभयो होला माओवादी हिजोको जस्तो जङ्गल गइहाल्ला हुइलो होइन। हामीले ग्यारेन्टी गरेका छौँ यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हामीलाई थाहा छ।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको समूह भनी चिनिने नेपाल कम्युनिस्ट पार्टी नेकपा नामको समूहलाई सरकारले आपराधिक संगठन ठहर गरेको छ। मंगलबार साँझ बसेको मन्त्री परिषद बैठकले विप्लव समूहलाई आपराधिक संगठन ठहर गर्दै प्रतिबन्ध लगाउने घोषणा गरेको हो। स्रोतका अनुसार उक्त समूहले विकासका पूर्वाधारमाथि बम विस्फोट गराउने र व्यक्तिको शान्ति सुरक्षामाथि आक्रमण गर्ने कार्य गरेको सरकारको ठहर छ। राज्यले वार्तामा बोलाउँदा समेत नआएपछि सरकारले विप्लव नेतृत्वको समूहलाई प्रतिबन्ध लगाएको स्रोतले जनाएको छ। यसैबीच सरकारले विप्लव नेतृत्वको पार्टीलाई प्रतिबन्ध लगाउने निर्णय गरेसँगै विप्लवले त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको छ। विप्लव नेतृत्वको पार्टी नेकपाका केन्द्रीय कार्यालय सचिव बेसराज भूषालले रातो पार्टीसँग कुरा गर्दै यस्तो चुनौती दिएका छन्। उनले भनेका छन्, सरकारले आज गरेको निर्णयले जनताको सीमित अधिकारमाथि नाङ्गो हस्तक्षेप र षड्यन्त्र गर्यो। पार्टीले यसको खुलेर प्रतिवाद गर्दछ। साथै नेता भूषालले सरकारको यो निर्णयले नेकपालाई कुनै असर पनि नपर्ने दावी गरेका छन्। उनले भनेका छन्, सरकारको यो निर्णयले हामीलाई कुनै असर गर्दैन, हामी जनताको पक्षमा लड्छौँ। देश टुक्र्याउँछु भन्दै हिँड्ने सीके राउतसँग सहमति गर्ने तर नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग सहमति नगर्नुले सरकारको आलोचना पनि सुरु भएको छ। सरकारको काम कारबाहीप्रति असन्तुष्ट रहेको विप्लव नेतृत्वको नेकपाले अबको बाटो के रोज्ला र देश कता जाला, यो निकै गम्भीर विषय बनेको छ। के अब देश फेरि द्वन्द्वतिर जान्छ त? नागरिकहरू एकदमै चिन्तामा परेका छन्। कुनै समय 10 वर्षे सशस्त्र युद्ध भोगेका नेपाली जनता अब फेरि देश द्वन्द्वमा जाने हो कि भन्ने चिन्तामा परेका छन्।
के कारण हो यो? भन्नुहोस् त, पार्टी हामी बनाउँछौँ चितवनमा, रातभरि केराघारीमा पुलिस अब हाल्छ, के कारण हो यो? यो सबैबाट हेर्दा कस्तो लाग्छ मलाई भन्नुहुन्छ भने कि के हो यो? यो जवाब चाहियो नि त। बालुवाटारमा हाम्रो बारेमा मिटिङमा हामी सामान्य मान्छे, तपाईँले त सक्दैन त भन्नु, चुप लागेर बस्नु न त, नसक्ने हो भने। भन्नुहोस् त, हामी केही होइनौँ भन्नुहुन्छ, केही होइनौँ भने चुप लागेर भन्नु नि त। हामी गरिरहन्छौँ नि, जे जे सक्छौँ आफ्नो त रेल गरिरहन्छौँ। किन तपाईँ चाहिँ केराघारीमा पुलिस लिएर थुपार्नुहुन्छ? किन तपाईँ त इमर्जेन्सी बस्नुहुन्छ? किन तपाईँ देशभरि हल्ला गर्नुहुन्छ? किन हैरान त बिचरा प्रहरी भाइलाई वाकी टोकेबाट दिनदिनै आदेश दिइराख्नुहुन्छ? भन्नुहोस् त, हाम्रो कुरा के छ भने तपाईँले ठान्नुभयो होला माओवादी हिजोको जस्तो जङ्गल गइहाल्ला हुइलो होइन। हामीले ग्यारेन्टी गरेका छौँ यो देशमा फेरि लडाइँ भएछ भने कहाँ हुन्छ हामीलाई थाहा छ। राम्रोसँग तपाईँले बुझ्नुहोस्। तर यसको मतलब फेरि यहाँ कुनै त्यसलाई मैले अरू भन्नु खोजेको होइन। कुरा के हो भने कि एउटै सोचाइले एउटा डगमेटिस्ट भन्छ नि, एउटा रूढिवाद भन्ने छ कि हामी कम्युनिस्ट आन्दोलन रूढिवाद, पुरा भगवान पूजा गरेर हिँड्ने यस्तो होइन आन्दोलन भने। पुरानै तरिकाले हुने कुरा होइन। कहाँबाट कहाँ पुग्छ, को मान्छे को कहाँ पछारिन्छ हिस्ट्रीमा थाहा हुँदैन। त्यसैले म के भन्छु आदरणीय जनसमुदाय भने कि शान्ति गरौँ, शान्तिको विकल्प छैन। हामी युद्ध चाहँदैनौँ, हामीले त हतियार दियौँ तै पनि विश्वास छैन। पत्रकार साथीहरू सोधिरहनुहुन्छ लुगाउनु भएको छ, कहाँ लुगायौँ हामीले भन्नुहोस् त? जहाँ गए पनि उहाँहरू सोध्नुहुन्छ लुगाउनु भयो, लुगाए पहिले भनिदिनु पर्थ्यो नि त। त्यति बेला प्रचण्डजीलाई भन्नु पर्थ्यो नि कहाँ लुगा भन्ने, हामीलाई थाहा छ त, हामीलाई तल दिउँ नि त भन्नुहोस् त। त्यसले कुरा के हुन्छ भन्नुहुन्छ भने अनि हामी बन्दुक बुझायौँ त्यो पनि सुख छैन, भने सेना घर रुँदै घर फर्किएको छ त्यो पनि सुख छैन, कार्यकर्ता हैरान भइसक्यो त्यो पनि सुख छैन, शहीद परिवार चुप लाएर बिचरा रुँदै बसेका छन् त्यो पनि सुख छैन, बेपत्ता परिवार रुँदै बसेका छन् त्यो पनि। अनि यति गर्दा पनि खालि तिमी गर्छौ तिमी गर्छौ के भने भन्नुहोस् त। जो यो मानिन्छ त यो कुरा भने यति पेल्दै पेल्दै ल्याउने हो, अब त फर्किने ठाउँ पनि छैन जस्तो लाग्छ। तल यसो हेऱ्यो भने ढिकाइसक्यो त, कति पर जाने हो माओवादी? त्यसले हामीले त अब पैताला जमाएर लड्ने कुरा आयो नि त। त्यसले कुरा के छ यहाँ भन्नुहुन्छ भने हेर्नुहोस्, यो जो कुरा आइपुगेको छ, तपाईँहरूले जो गर्नुभएको छ, हामी फेरि पनि शान्ति नै चाहने, शान्ति नै ठिक छ, हामी शान्ति नै गरौँ, तर शान्तिको अर्थ यो हुन सक्दैन।